दार्चुलाको शैली शिखर नगरपालिका 6 ग्वानीको सिराडी धारमा आज बिहान भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। मृत्यु हुनेमा 6 जना नेपाली र 2 जना भारतीय नागरिक रहेका छन्। 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा गोकुलेश्वर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा शैले शिखर 5 लेकगाउँका 30 वर्षीय वीरेन्द्र रावल, उनकी श्रीमती 28 वर्षीय शान्ति रावल, शैले शिखर 9 का 45 वर्षीय दिलीप विष्ट, 45 वर्षीय मीना लेखक रहेका छन्। त्यस्तै बैतडीको डिलासैनी गाउँपालिका 5 का 15 वर्षीय सुजित बोहरा र 45 वर्षीय वीरेन्द्र बोहराको पनि दुर्घटनामा ज्यान गएको छ। त्यस्तै भारत उत्तर प्रदेश बस्ने मोहम्मद सालिर र मोहम्मद बसिमको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीको अनुसार वीरेन्द्र रावल र मीना लेखकको अस्पतालमा र अन्यको घटनास्थलमै मृत्यु भएको हो। बिहान करिब 4 बजेतिर शैली शिखर नगरपालिका 6 को बकजेबलामा मे 1 ज 338 नम्बरको जीप दुर्घटना भएको हो। जीप दुर्घटनामा परी गम्भीर घाइते भएका 4 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी थप उपचारको लागि सेती प्रादेशिक अस्पताल धनगढी ल्याइएको छ। सामान्य घाइते एकजनाको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ। जीप 300 मिटर तल भिरमा खसेर रुखमा अड्किएको छ। मालिकार्जुन जात्राबाट गोकुलेश्वर गइरहेको जीप दुर्घटनामा परेको हो। जीपमा गोकुलेश्वर मेलामा सहभागी भएका तीर्थालुहरू चढेका थिए।